ल आमामा, खै खै आमामा, ल बे।
पैसा पुगेन भने म बिहान आउनु ल।
हेलो, नमस्ते एभ्रिवान, सिया भ्लगमा हजुरहरूलाई स्वागत छ। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म चाहिँ अलिअलि बिसन्चो, कहिलेकाहीँ सन्चो भइरहेको छु होइन। अनि हामी चाहिँ यहाँ के भन्छ डक्टर देखाएर चाहिँ फर्केको। बिहान चाहिँ मैले भिडियो बनाउन सकिनँ किनकि मेरो हात एकदम उयो भइराखेको थियो, दुखिराखेको थियो क्या, त्यही भएर चाहिँ बनाउन सकिनँ। एकदम नयाँ हुनुहुन्छ भने चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, कता कता डुलेको हुन्छ त्यो कमेन्ट पनि गरिदिनु होला, अनि लाइक गर्नु चाहिँ नबिर्सिनु होला। अनि आज चाहिँ मेरो छोरी बिहान गएको, घर गएको छ भनौँ न, गाउँ गएको। अनि गाउँ गएको कारणले गर्दाखेरि चाहिँ मैले अलिअलि भिडियो चाहिँ त्यो निस्केको चाहिँ बनाएँ, मेरो हात त्यो भएको थिएन क्या दुखेर, अनि त्यही भएर चाहिँ मैले भिडियो चाहिँ अलिकति मात्रै बनाएँ। अनि हजुरहरूले हेर्नु होला, यहाँ राखिदिन्छु म बिहानको भिडियो चाहिँ। लो छोरी जानुलाई चाहिँ तयारी भइसकेछ, सामान चाहिँ बिमार भएर यहाँ सुतिरहेछ, के गर्नु, टिकट जस्तो भयो त्यस्तै हो, बिमारी भएको जस्तो भयो भरे यसो हेर्दा त नजर लागेछ। अनि फुकफाक गर्नलाई पठाउनु पर्यो कहाँ भनेर चाहिँ ठिकै छ भनेर टिकट पनि काटेको। अनि यस्तो लाथालिङ्गै भएछ, अरू पनि सामानहरू हाल्नुपर्ने। मितिनीले चाहिँ उताबाट पठाइदिँदै हुनुहुन्छ, उता मार्तली पार्लरमा छ नि त सामान, त्यही भएर चाहिँ हेर्नु होला। हुँदैछ लाइट गयो अनि बिग्रिन्जेलसम्म पारेर चाहिँ ल जोखा यहाँ लुगाको थाक यस्तो छ, यहाँ बेसी भयो भने निकाल्नु पर्ने।
6 किलो, 7 किलो रहेछ हौ।
ठ्याक्कै 7 किलो भनेपछि एक दुईवटा सामान निकाल्नै पर्छ यहाँबाट।
7 किलो उयो हुन्छ हौ।
अँ हुँदैन, अँ निकाल्नै पर्छ, हुँदैन। ए
होइन, 7 किलो, ए 6 किलो 50 90 छ नि त।
त्यस्तो होइन हौ, जोख्नेमा प्रब्लम परेको हुन्छ नि त कोही बेला क्या, त्यहाँ बेसी भएर 8 किलो भयो भने।
होइन, यो 7 किलो छ सिया।
7 किलो त छ नि, 7 किलोमा बेसी पो नहोस् भनेको त हौ।
ओके, त्यसो यो गर नि त।
अब त्यो सामान हालौँ न त ल।
यो चाहिँ कसरी एकछिनमा यसमा
जाने मान्छे चाहिँ यहाँ बिमारी। ल यो चाहिँ हाम्रो बिहान पाखाको भिडियो भयो। रेडी भइसक्यो ब्यागहरू यहाँ। राकेशले गाडी रेडी गर्दै, ए के भन्छ बुक गरिदिएको छ। कपालभित्रै हालेको साइडमा। ठिकै छ ल, राम्रोसँगले जानु, मजाले इन्जोय, फुल इन्जोय गरेर आउनु। अब यसलाई देखाउनु भएको छैन के अरे?
पैसा बाँकी देखाउँदैन, कहाँ देखाउँछ?
ल
मैनीको छ र।
ब्याग चाहिँ यहाँ रेडी। जाने बेलामा चाहिँ बहिनीले पनि स्याहारेको जस्तो होला। ल आमामा, खै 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 मिलेको हेरौँ।
भएको लुगा ड्याममै भरेर ल्याइराख्नु मेरो लागि ल।
ल
ए
ए त्यसको लागि पो हो तेरो। ए ल
छ 2 मिनट देखाएर त
अहिले पैसा पुगेन भने पठाइदिनु ल।
आमामा, ल बे खै बनाइहाल बहिनीसँगको निस्केको।
सो गाइस, अब चाहिँ म गएको होइन, पैसा पुगेन भने म बिहान आउनु ल। ओके गाइस, हामी चाहिँ गएको।
ल ल ल बाई।
ल मम्मी बस्नु ल, हामी चाहिँ भ्लग बनाउनु हुँदैछ।
म सकेको छुइनँ तर पनि अब छोरी गएको अलिकति हालिहालौँ भनेर चाहिँ बनाएको।
बस बस एकछिन अहिले अलिक 2 मिनट अझै देखाएर छु माथि, सायद यो उयो माथि छ।
कहिले गर्नु त्यही माथि नै।
जाने साथ दबाई चाहिँ खानु।
यतापट्टि बनाउनु न भिडियो यहाँ।
कता?
यता बनाउनु ल मम्मी बस्नु, बाई बाई।
ल बाई, राम्रोसँग।
मेरो मम्मी
मेरो गति कस्तो भइरहेछ आमामा।
कस्तो रुनु मन पर्दैछ, आँसु पो आउँदैछ त हौ।
ऊ यसको पुरा आशिष
नरुनु मेरो आमा, हामीलाई भएको लुगा ल्याइदिन्छ।
त्यही त कमाउनु गएको छ, भक्कु लुगा ल्याइदिन्छ। ल
यो चाहिँ नलगेको त।
ल भन त। ल बाई।
हुन्छ बाई बाई। रुनु आँट्यो क्या हो?
म होइन हौ, त्यहाँ नानालाई।
कहाँ?
तल जानु।
तल भनेको होइन।
Bye bye.
ल बाई बाई बाई।
मजाले जानु।
हाँस्दै जानुहोस्। गाडी चाहिँ आइसक्यो। खै राकेश चाहिँ, अङ्कल चाहिँ खै भाउ यहाँ आउँदै खोइ एउटा ड्राइभर पनि निस्क्यो गाडीबाट।
यतापट्टि आउनु न भन्छु। बाई बाई नाना।
ए बाई भन्दा त कहाँ पो देखाउँछ।
ए ऊ गयो।
गयो अरे।
चाहिँ फुर्केला।
उसलाई त्यो फुल त्यहाँ फुल नमिलेर बिच्केको बिच्केको थियो। आफू यहाँ हात छुनु भएको छैन कि, त्यहाँदेखि जाँदाको अलिकति भिडियो बनाइदिउँ न भनेर मात्रै। आमा, यस्तो माया गर्ने अङ्कल गाडी आमा आउने किन अगाडि बसेन त्यो?
किन चाहिँ अगाडि बस्नु अन्त?
भिडियो बनाउनु त्यसलाई सजिलो हुन्थ्यो भनेर अगाडि बस्नु पर्थ्यो भनेर भनेको।
बनाइहाल्छु नि, तपाईँ चिन्ता नगर्नु। उयो बाटो बाटोमा कल गर्दै गर्नु भन्नु नि।
हाँस्दैछ। तँलाई साह्रै चिन्ता परेछ त आज त, कहाँबाट हो? कहाँ हो राकेशले देखाइदिउँ भनेको त।
अनि
त्यो हो, अहिले चाहिँ डक्टरकोबाट फर्किँदैछु म चाहिँ। अहिले पनि 2 महिना 2.5 महिना भयो ठिक भएको छुइनँ। कति हजुरहरूलाई मेरो बिमार मात्रै देखाउनु होइन, त्यही पनि अब जस्तो छ त्यस्तो त देखाउनु पऱ्यो हजुरहरूलाई। त्यही भएर चाहिँ अहिले हामी फर्किँदैछु। बिहान आउँदा एकदम ट्राफिक भएर झन् फेरि त्यहाँनिर एकदमै गाह्रो भएको थियो होइन। कहिले आइपुग्ला जस्तो भएको थियो। अहिले चाहिँ ट्राफिक छैन, एक बुक पनि एकैछिन भयो। मेन चाहिँ यति धेरै 1 घन्टा चाहिँ हामीलाई बुक गर्नै लाग्यो। बल्ल बल्ल एक्स्ट्रा एक्स्ट्रा गरेर 127 रुपिस चाहिँ एक्स्ट्रा पे गरेको छ, एक्स्ट्रा पे गरेर गाडी बुक गर्नु मात्रै लाग्यो। अहिले चाहिँ हामी फर्किँदैछौँ।
यही गाडी आएर छेकियो। पुरा ट्राफिक भइहाल्छ क्या यो टाइममा पनि। बिहानको ट्राफिक चाहिँ कस्तो दामी माथिको भिडियो हेर्नु होला गाइस, माथिपट्टि हो। मेरो ड्युटी चाहिँ उता, मेरो पार्लर चाहिँ हेर्नु होला। क्यापिटल मार्थाली ब्रिज कस्तो राम्रो देखेको। यहाँ चाहिँ ट्राफिक पुरै नै रहेछ। फेरि दिदी कुदायो भैयाले पनि हेर्नु होला, कस्तो राम्रो देखेको। मौसम चाहिँ साह्रै मजाको छ क्या, कस्तो राम्रो देखेको।
यहाँ आउने नेक्स्ट टाइम चाहिँ यहाँ डक्टरकोमा।
भएन भने चाहिँ होइन, भएन भने चाहिँ त्यहाँ जान हाम्रो एक्लै छ, त्यहाँ आउनु त्यहाँ जायो यहाँ चढ्नु बेसी भनेर भनेर सुनिरहेको छ। अहिले त्यस्तो बेसी हुँदैछ होला लाग्दैन क्या।
यहाँ चाहिँ कुन्दनल्ली गेट है, कुन्दनल्ली गेट। अहिले चाहिँ यहाँ मुनिबाट जानुपर्छ नि त, ब्रिज माथि र तल छ, यो चाहिँ तलबाट जाने हो होइन होला। यहाँ चाहिँ फेरि ट्राफिक हुनसक्छ है। अब बाबाले भन्दा भन्दै यहाँ त ट्राफिक लागिराखेको रहेछ। दल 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 दल। गाइस, बेङ्गलोरमा चाहिँ यति धेरै ट्राफिक लाग्छ कि अब के गर्नु र,
टाइम हिँड्नु मन पर्दैन क्या धेरै ट्राफिक लागेर चाहिँ। अहिले चाहिँ झन् 12 बजी भएको होइन, ट्राफिक लागेको
उस्तै हेर्नु होला यहाँनिर।
किनकि यहाँनिर।
बाबारे, यस्तो हुन्छ क्या। माथिबाट पनि गाडी त कुद्दैछ, तर माथिबाट लानु मिल्दैन क्या यो चाहिँ, त्यही कारणले गर्दाखेरि चाहिँ।
खाएको छैन। मेरो बेला चाहिँ भोक लागिसक्यो, नास्ता खाएको छैन, 12 बजिसक्यो। सधैँ अब बिहान नास्ता खान्छ, 9 बजी त खान्छ हजुरले, 9-10 बजी। कोही बेला चाहिँ फर्स्ट सिफ्ट हुँदाखेरि चाहिँ उसको 9 बजी खान्छ, सेकेन्ड सिफ्ट हुँदा चाहिँ 9:30 10 बजी चाहिँ ब्रेकफास्ट गर्ने, 8 बजी चाहिँ राकेश गर्छ। म चाहिँ भोको पनि छु, तर म चाहिँ पकाउने मान्छे, उसलाई चाहिँ फेरि बिहान बिहान भोकै लागेको किनकि चाहिँ ट्राफिक
यहाँ पनि त्यस्तै छ।
जान हजुर।
ल बाई। ठिकै भैया।
मेरो
राकेश चाहिँ यहीँबाट गयो किनकि उसको चाहिँ ड्युटी जानुपर्ने, अनि यहाँ भैयालाई 10 रुपिस पैसा मागेको चेन्ज छैन अरे, त्यही भएर चाहिँ उसले चाहिँ दोकानमा त्यहाँनिर मागेर जानुपर्ने हुन्छ। उसको चाहिँ बसमा जानुपर्छ नि त, मैले गाडी ओला बुक ए ऱ्यापिडो गरिदिन्छु भन्दा पनि मानेन। मासु दोकान पनि रहेको छ। हाम्रो चाहिँ घरको एरिया आइसक्नु आँट्यौँ होइन। अनि हजुरहरूले भिडियोमा अघि देख्नुभयो होला दिदी बहिनीको माया भनेको चाहिँ कस्तो हुन्छ भनेर हो। सुतिरहेको थियो बहिनी चाहिँ, अन्त फेरि उता नानासँग हग गरेर, अनि आफ्नो भनेको चाहिँ आफ्नै हुन्छ, आफ्नो खुन भनेको चाहिँ आफ्नो खुनै हुन्छ क्या। सुतिराखेको मान्छे नै उठेर 5 बजी उठेको हामी चाहिँ, किनकि सुस्मिताको चाहिँ टिकट चाहिँ 9 बजेको थियो। जे भए थोडा आगे हो, 9 बजेको टिकट थियो भने 9 बजेको हुँदाखेरि चाहिँ फेरि लेट भयो, अनि कति 10:40 भयो। अनि मेरो चाहिँ यहाँ दबाई सबै लिएर आएको छ। भैया हाँ इधर आगे रोक दीजिए। दबाई सबै लिएर आइसकेको अवस्था। नम्बर है या भैया स्क्यानर?
स्क्यानर।
हाँ ठिक है, thank you. ल म चाहिँ आइसकेँ। मेरो चाहिँ दबाई चाहिँ यस्तो झोलामा बोकिराखेको छु नि त। यो चाहिँ खास गरी चाहिँ राकेशले टिफिन लान्छ यसमा चाहिँ होइन। अनि म चाहिँ यसरी उठेर आइसकेँ। अनि आज चाहिँ सोनियाले पनि ऊ दिदी चाहिँ गयो भनेर उहाँ छुट्टी लिएर बसिरहेछ कलेजमा गएर। अनि त्यस्तै हो उसको चाहिँ। अब मैले आज छुट्टी लिनु, अर्को हप्ता बरु नलिनु भन्दा पनि मानेन कि, जाने नै अरे। अब मैले के गर्नु सक्छु होइन, जति सक्दो त मैले भनेकै हो उसलाई नजानु भनेर। आइ मरे, यस्तो डरलाग्दो दुखेको छ कि के भन्नु अब। सोनिया, म चाहिँ घर आइसकेँ। यस्तो छ घरको हालत चाहिँ, केही नगरी गएको। असनहरू पनि यस्तो छ। अङ्कल ड्युटी गयो। यो दबाई चाहिँ यहाँ ल्याएँ।
के गर्नुभयो डक्टरले?
अब 10 दिनको दबाई दिएको छ। अनि अरू हेर्नुहोस् गाइस, मेरो चाहिँ दबाई यो अस्तिदेखि नै ज्वरो नाप्नु डेली नाप्नुपर्छ, ज्वरो आउँछ बेला बेलामा। अनि यो अस्तिदेखि खाएको दबाईहरू पुरा छ, मैले कति बट्टाहरू चाहिँ फ्याँकेँ। आजको नयाँ दबाई चाहिँ यो रहेको छ। अनि यो पनि आज नयाँ ल्याएको, यो पनि, यो त अस्ति पनि ल्याएको थिएँ, अनि यो पनि ल्याएको छु। अनि चाहिँ अरू चाहिँ यहाँ मैले बाहिर राखिरहेको छु कि। अनि अब चाहिँ दबाई खानुपर्ने हुन्छ। कपडा सपडा चेन्ज गरेँ। यो चाहिँ खाना खानुभन्दा पहिलाको दबाई छ। अनि यो छ ट्याब्लेट चाहिँ, अनि यो खान्छु। यो चाहिँ अस्ति पनि दिएको थिएँ एक्स्ट्रा दबाई भनेको चाहिँ, अब यसपालि चाहिँ एक्स्ट्रा भनेको चाहिँ यो वालै दबाई पाएँ। यति ठुल्ठुलो दाना हेर्नुहोस् न। यो चाहिँ खाना खानुभन्दा पहिला हो नि त, केही खाएको छुइनँ बिहानदेखि। आयुर्वेदिकको चाहिँ यति तितो तितो दबाई हुन्छ कि यो चाहिँ अब डल्लै निल्लिन्छ अनि थाहा पाउँदैन। अनि मेरो चाहिँ अब यतिखेर पो भनौँ न कति 12:30 हुन आँटेको ब्रेकफास्ट चाहिँ अहिले भयो। अब खाना यही हो दिउँसोको, के बनाएर खाइन्छ थाहा हुँदैन। हजुरहरू पनि खानु होला। मेरो चाहिँ चोकस छ अनि दुध। बिमार भएको बाद चाहिँ मेरो दाँत पनि अचानक के खायो भने सिरिङ्गै हुन्छ कि पनि के भएको। यहाँ चाहिँ बिहान राकेशले पूजा गरेर जानुभएको थियो, अहिले चाहिँ निभिसकेछ दियोहरू। अनि यहाँ फुलहरू रहेको छ मेरो, यो त हजुरहरूलाई थाहा छँदैछ। बाहिरको भ्यू हेर्नु होला हजुरहरू, दामी छ नि, यस्तो छ हालत चाहिँ। अब चाहिँ म चाहिँ ब्रेकफास्ट पुरा खानुपर्ने हुन्छ। हजुरहरूलाई चाहिँ अहिलेको लागि चाहिँ मैले राखेँ, बाँकी कुरा के हुन्छ भने हजुरहरूलाई अवश्य देखाउँछु। हेर्नुहोस् गाइस, बाहिर चाहिँ कस्तो राम्रो देखेको है। हजुरहरू पनि पुरा खिचेर राख्नु, यस्तो दामी सिन देख्छ हाम्रोबाट। के ल्याइस्यो?
नानालाई फोटो सेन्ड गर्छु।
ए नानालाई फोटो सेन्ड गर्छु अरे। नाना आज गएको बहिनीको चर्तिकालाई हेर। आमामाम, के ल्याएछ खोइ हेरौँ न त, खोल्न त। के अर्डर गरेछ यसले?
थाहा
बिहान त नि रुँदै थिइस्, रुँदै थिइस् त पुरा। नाना गएको खुसियालीमा हेर बहिनीको।
होइन है, त्यस्तो म दुखी नै छु।
हो आमा, त्यो अँ हो, रुइरहेको थियो अघिसम्म। यो आज स्कुल त गएन रुएर।
ज्यादा याद आएर।
अँ याद आएर। के हो खोइ हेरिहालौँ न त। नानालाई चाहिँ फोटो खिचेर पठाइदिने र। आमामामा यस्तो मगाएको। अनि तँलाई त पिज्जा खान्छु भनेर पिज्जा मगायो भने त के के चाहिँ मगाउँछौ खै? ओ बापरे,
अझै मैले अर्को बङ्गलाको भए त तपाईँ त अट्नुहुन्छ। कुन त 200 उयो मात्रै त थियो नि। यो त दिमाग लगाउनु पर्दो रहेछ।
हेर यो त घरमा बनाएर खाएको होइन हुन्छ नि, लुडोस चाउमिन त रहेछ नि।
कहाँ हो?
के के चाहिँ छ लु हेरौँ न।
पार्दै बस्दैछ क्या हो?
आइयो
अरे यार,
लु त हेरौँ न त।
आउनु न यता क्लोज।
के के हो यसले चाहिँ के के चाहिँ खानु मन लाग्यो? यो त के पो हो यो? दामी छ त है। तेरो हातले छेकिरहेछ।
मुखमा पानी आयो।
पानी आयो त हो, लु खाइस्यो।
Oh, there is no chopstick लिएर आउँछु।
ए नाना गएको खुसियालीमा बहिनीको चाहिँ यहाँ हो। म चाहिँ हेर्ने मात्रै हो, म त खाँदिनँ नि त यस्तो चिजहरू, के गर्नु गाइस।
पहिला त खतरा खाइदिन्थ्यो नि।
पहिला त खतरा खान्थेँ। ल चपस्टिक चाहिँ यसले मजाले चलाउँछ क्या, हामी चाहिँ खासै चलाउनु आउँदैन। यो त लुडोस हो, त्यो सोनिया के हो त्यो चाहिँ आलुको।
यो त्यो चिल्ली उयो आलु हो,
अर्को
चिल्ली चिकन। त्यो मन्चुरियन दिएर
ओमामामामा चिल्ली चिकन पनि मगाएको थिइस्?
त्यहाँदेखि चाहिँ यो के भन्छ यसलाई, सलाद होइन, यसलाई किम्ची।
स्यालेड होला होइन? ओ त्यस्तो पनि पाउँछ। बे खानेकुरो अर्डर गर्नु चाहिँ यसले जानेको छ, हामी त जानेको पनि छैन। बिचरा नाना भए त नाना पनि खान्थ्यो होला नि। त्यो चाहिँ के हो?
अहिले त मलाई पनि थाहा छैन, समथिङ उयो रोल।
के छ त्यहाँभित्र? दामी छ।
चिकन रोल यो।
रोलै होला हौ नि, चिकन रोल।
Not roll.
लु खा, इन्जोय गर। त्यहाँदेखि चाहिँ फटाफट पढ्नु बस्ने यहाँ फेरि।
दामी।
बिहानदेखि खाना नखाइ बसेको छ, अन्त के गर्नु त? घरको खाना खानु भने पिटिक्कै मान्दैन। अनि के खान्छस् मगा न भने त ऊ आम्मामामाम त्यो किम्ची कि किम्ची अरे किम्ची। मैले पनि त्यस्तो चाहिँ भिडियोतिर देखेको थिएँ। त्यो त अमिलो पिरो हुन्छ होला नि, कस्तो हुन्छ?
खानु।
मलाई त अब बार्नुपर्छ, डक्टरले केही नखानु भनेछ। दामी मजाले खान्छ नि यसले त। ल त गाइस, मेरो छोरी चाहिँ खाने, म चाहिँ हेर्ने, थुकाइराखेको छ। हजुरहरूलाई पनि पक्कै थुकायो होला। अब चाहिँ यसो यहाँ पढ्नु बस्ने, यहीँ यस्तो किताब र ल्यापटप यस्तो छरेर राखेको चाहिँ के गर्नु यसलाई त म त मात्रै काम गरेको भनेर भन्छ साथीहरूले, तर हुनु चाहिँ अब काम चाहिँ गरिराख्नु भएको छ। ड्युटीबाट आउनु भएको हो, ड्युटी चाहिँ जानु भएको थियो। अघि फ्रुट काटेर पनि दिनु भइसक्यो, मैले खाइ पनि सकेँ। तर के गर्नु साथीहरू, म चाहिँ के बिमारी हो भनेर त हजुरहरूलाई थाहा भइसक्यो होला। म आज पनि हामी हस्पिटल गएरै आएको, ऊ चाहिँ उता उता ड्युटी गएको, हजुरहरूले अगाडिको भिडियोमा हेरिहाल्नु भयो होला होइन, अगाडि नै त्यो भिडियोमा चाहिँ। अनि ऊ चाहिँ अहिले आएर मैले चाहिँ अब रोटी खानुपर्ने, त्यही भएर चाहिँ रोटी पोल्दैछौँ। अनि अहिले एकछिन चाहिँ खानुपर्ने हुन्छ। काम गर्दैन होइन, गर्छ, तर मैले चाहिँ काम गर्छु कि नै पहिला, अहिले त बिरामी भएर उयो नगरेको,
गर्छ। करेक्ट।
नत्र त सबै काम बिहान 6 बजीदेखि उठेर मेरो कामै काम, कति काम हुन्थ्यो। दिन्छु म कस्तो त हो।
प्रभु हाँसेको जब मिल्यो।
अनि पहिला चाहिँ मैले काम गर्थेँ 6 बजीदेखि उठेर, उसले चाहिँ सब्जी काट्ने काम मात्रै हुन्थ्यो होइन, त्यो पनि मरेर काटिदिने, सुत्ने, एक्सर्साइज गर्छु भन्ने मान्छे सुतिबस्ने, मलाई माया लाग्थ्यो। म आफूलाई जस्तो निन्द्रा लागेको उसलाई पनि त्यस्तै लागेको होला भनेर चाहिँ म चाहिँ एकदम कसैलाई नि नानीहरूलाई पनि डिस्टर्ब नगर्ने, चुपचापले खानासाना बनाउँथेँ क्या। अहिले चाहिँ बिसन्चो भएर मात्रै हो गाइस, त्यस्तो नभनिदिनु ल। बुढाले मात्रै काम गर्छ, बुढालाई मात्रै काम अराउँछ भन्छ कमेन्टमा पनि। म त अझै पनि 2 वर्ष, ए 2 महिना, 2 वर्ष भनेको छु। आज पनि दबाई लिएर आएको हजुरहरूलाई थाहा छैन, अझै पनि 2 महिना खानुपर्छ अरे। मलाई चाहिँ जति सक्दो चाँडोभन्दा चाँडो ठिक भएर चाहिँ मलाई कहाँ कहाँ घुम्नु जानु मन छ, मलाई स्कुटी सिक्न मन छ।
स्कुटी कुदाउनु जान्दैनौ?
अँ सिकेको त्यो लकडाउनको टाइममा कहाँ त्यो कामै गरेन, बरु बहिनीले सिकेर पनि कुदाउँछ, म चाहिँ एकदम जानेन। मलाई चाहिँ बाइक कुदाउनु मन छ नि, आफूले तागतले पनि भ्याउनु पऱ्यो, त्यो कारणले चाहिँ अब मलाई रहर चाहिँ एकदम लाग्छ। चाँडोभन्दा चाँडो ठिक भएर चाहिँ अबको 4-5 वर्षमा चाहिँ मलाई नेपालतिर घुम्न जानु मन छ होइन, नेपाल घुम्न जान्छु भनेर सोचिरहेको छु। अनि मेरो बुढा चाहिँ कतिखेर आएको भन्दा कति बजी आएको हजुर? अहिले कति बजी?
8:45।
8:45 भनेपछि अहिले चाहिँ भएछ 9:45, भनेपछि 1 घन्टै भयो। 1 घन्टामा चाहिँ उसले चाहिँ बिहानै उयो मुसेको थियो, अनि दाल पकाउनु भयो, अनि मलाई फ्रुट काटेर पनि दिनुभयो, मैले खाइसकेँ, मैले अघि भनिसकेँ हजुरहरूलाई। अनि आजको भिडियो चाहिँ यति नै राखौँ कि क्या हो जस्तो लाग्यो मलाई चाहिँ होइन। अब खाएकोहरू पनि कति हजुरहरूलाई देखाउनु, त्यही हो, रोटी खाने सब्जी खाने नै हो। अनि आज चाहिँ मेरो छोरी चाहिँ सुस्मिता चाहिँ गाउँ पुगिसक्यो, सिलगढीमा पुगिसक्यो, तर एकदम साह्रो भयो अरे गएर पनि। अनि भोलि चाहिँ डक्टर देखाएर मात्रै माथि मामालाई जाने अरे। भाइले चाहिँ भान्जी कतिखेर आइपुग्छ, कतिखेर रिसिभ गर्नु जानुपर्ने भनेर भनेको थियो। हात गलेर हेर्नु न, अहिले चाहिँ बिरामी भएर एकदम हात गल्छ क्या मलाई। अनि त्यस्तो भन्दै थियो भाइले चाहिँ अब कतिखेर भान्जी आइपुग्छ, रिसिभ गर्नु जानुपर्ने कतिखेर भनेर भनेको थियो। अनि भान्जीले अब बिसन्चो भएर चाहिँ डक्टर देखाएर मात्रै आउँछ अरे भनिदिएको थियो भाइलाई पनि। त्यही भएर अनि बिरामी बिरामी नै थियो नि त नानी। अनि अचानकै खै के भएको छ हाम्रो घरमा, नजर लागेको छ कि के हो हजुरहरूलाई भन्छ कि होइन। अनि अचानकै बिमार भएको, जानुभन्दा 3 दिन अगाडि बिमार भएको, आज म ट्युसडे भइहाल्यो। अब मेरो यो भिडियो चाहिँ फेरि भोलि आउँदैन, पर्सि मात्रै आउँछ। आज भिडियो हालेको छु नि त मैले, एक एकवटा मात्रै डेली हाल्न सकिँदैन के, कहीँ जानु छैन हजुरलाई डेली घरकै मात्रै त कसरी देखाउनु भनेर चाहिँ एटलिस्ट बाहिरतिर गएकोहरू चाहिँ म देखाउँछु नि त।
तर डेली चाहिँ छैन, वान डे छोड्दै हुँदैछ। पछि पछि चाहिँ म ठिक भएपछि सायद मेरो भिडियो डेली नै आउँछ, किनकि म कता कता घुम्ने जाने प्लानिङ पनि गर्दैछु होइन। अनि त्यस्तै हो, मलाई नेपाल जानु एकदम मन परेको छ। अङ्कलले पनि मेसेज गरिराख्नु भएको छ, अलिकति काम पनि छ, त्यही कारणले पनि नेपाल जानु मन छ। तर मलाई अरू ठाउँ पनि घुम्नु जानु मन छ। नेपालमा एकजना साथी पनि छ मेरो, चाहिँ पहिला टिकटकमा साथी भएको, त्यहाँदेखि इन्स्टामा पनि साथी, फेसबुकमा पनि साथी छ। म साथीलाई पनि भेट्न जानु मन छ। तर अब मेरो छोरी चाहिँ जानु भनिरहेको छु मैले। मेरो साथीलाई चाहिँ एउटा सानोतिनो गिफ्ट पठाउँछु भन्ने सोचिरहेको छु मैले, हेरौँ अब त्यो चाहिँ, नत्र पछि म जाँदा लिएर जान्छु होइन, जान्छु नेपाल जान्छु भनेर सोचिरहेको छु होइन। आजको भिडियो चाहिँ यति नै गाइस, किनकि हजुरहरूलाई के के देखाउनु, खाएकै मात्रै कतिचोटि देखाउनु भनेर मैले अघि नै भनिहालेँ होइन। बिमारी मान्छे यस्तै बिमारी पनि कति भन्नु, अब त थम्बनेल टाइटलमा बिमारी भन्नु लेख्नु पनि सरम भइसक्यो क्या। अनि त्यही कारणले चाहिँ अब हजुरहरू भिडियो हेरेर थाहा हुन्छ हजुरहरूलाई नै। अनि चाहिँ अरू के भन्छु भने हजुरहरूलाई मेरो भिडियो के कस्तो लाग्दैछ प्लिज कमेन्ट गरिदिनु होला। अनि नयाँ हुनुहुन्छ भने चाहिँ एकदम सब्सक्राइब पनि गरिदिनु होला। अनि भ्युर्स धेरै आए पनि लाइक कम्ती आउँछ, हजुरहरूले हेरेर पनि लाइक गर्नुहुन्न नि त, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्। हजुरहरूलाई नि यति हजुरहरूको पनि च्यानल छ भने हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ, म हजुरहरूलाई सब्सक्राइब पनि गरिदिनेछु होइन। त्यसमा केही छैन, एकअर्कामा सपोर्ट पनि हुनुपर्छ नि त। त्यही भएर चाहिँ अब मेरो बुढा चाहिँ एकदम धाइ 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 परिरहेछ काम गर्नु, यताउति के पकाउने, दुध हो काले। ठिकै छ, आजको भिडियो चाहिँ यति नै रहेको छ guys. Thank you for watching my video. Bye bye.